सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँले आज यहाँ मलाई सम्झेर आइदिनु भयो है, त्यसको लागि म एकदम आभारी छु।
Welcome to Fastest Pass Sikkim. नमस्कार, म महेन्द्र सेवा। फर्मर युडिएसडी मिनिस्टर अरुण उप्रेती जनताको बिचमा आज धेरै भावुक बनेका छन्। निकै नै उनको भावुकले जनताहरूमा बिचमा नारा पनि लागेको छ भने तपाईँको अघि यो विशेष रिपोर्टलाई पस्किन गइराखेको छु। केही दिन अघि मात्र आफ्नो मिनिस्टर अथवा मन्त्रीमण्डलको पोस्टबाट राजीनामा दिएका अरुण उप्रेती हिजो मात्र विधानसभाको अध्यक्षको लागि नामाङ्कन भरेपछि आज पनि जनताको बिचमा निकै भावुक बन्न पुगेका छन्। विधानसभाको अध्यक्ष भनेको सिक्किमको अथवा जुनै पनि विधानसभाको अध्यक्ष गरिमामय पोस्ट एउटा हुन जान्छ भने गरिमामय पदमा नियुक्त भइराखेको अरुण उप्रेती निकै भावुक बन्नको कारण के छ भन्ने कुरा यसको राज अझै पनि खुलिएको छैन। किन चाहिँ मन्त्रीमण्डललाई त्यागेर अध्यक्षको पदभार निभाउनमा अरुण उप्रेती पुगे त भन्ने कुरा अहिलेसम्म पनि सार्वजनिक रूपमा खुलासा भएको छैन। यता हेऱ्यो भने सोसल मिडियाको पोस्टभरि नै अरुण उप्रेतीको एसकेएम पार्टीप्रतिको माया, प्रेम, श्रद्धा भन्ने कुरा अथवा उनीले पार्टीप्रति दिएको बलिदानको कुराहरू लक्षप्रै रूपमा ठुला बडा व्यक्ति व्यक्तित्वले, एसकेएम पार्टीको व्यक्ति व्यक्तित्वले लेखेको सोसल मिडियाभरि नै पाइराखेका छौँ। उनको यत्रो ठुलो बलिदान भन्ने कुरा देखिराखेका छौँ। मन्त्रीमण्डललाई छोडेर गरिमामय पदमा नियुक्त हुन गइराखेको अरुण उप्रेतीलाई यो प्रकारले एउटा सोसल मिडियाभरि नै यो प्रकारको सम्बोधनले पनि छाइराखेको कुरा तपाईँको अघि प्रष्ट आइराखेको नै छ। अब यसरी फेरबदलको कुरामा निश्चित रूपमा एउटा कुरा चाहिँ पत्तो लागेको छ कि UDSD minister, former UDSD minister Arun Upreti चाहिँ पक्का नियुक्त विधानसभाको अध्यक्ष बनिसकेका छन् भन्ने कुराको पुष्टि पनि भएको छ भने अर्कोपट्टि के भइरहेको छ भन्ने कुरा अहिलेसम्म पनि पूर्ण रूपमा जानकारी दिन सकिराखेका छैनौँ। हेर्दै गर्नुहोला फास्टेस्ट पास सिक्किम, महेन्द्र सेवाको साथमा। धन्यवाद।
है, एउटा फुट मार्च गरेर तपाईँको कार्यकर्ताहरूसँग आज एसेम्ब्लीपट्टि प्रस्थान गर्नुहुँदैछ। सर, यसको विषयमा अलिकति हामीलाई जानकारी दिनुहोस् न।
के होइन, अब मलाई अब हिजो मैले नोमिनेसन गरेको है, विधानसभाको स्पिकरको पदको निम्ति। र त्यो कुराहरू हाम्रो 26 आरिथाङको, विशेष गरेर 26 आरिथाङको हाम्रो कार्यकर्ताहरूले सुनेर हर्षोल्लास भएर, उत्साहित भएर आज हामी हाम्रै एमएलए साहबलाई चाहिँ हामी माथि के अरे एसेम्ब्लीसम्म पुर्याउनु जाने भनेर उहाँहरूलाई इच्छा रहेछ। त्यसले गर्दाखेरि हामीले अब यति नजिकै छेउकै छोटो बाटो भएकोले गर्दाखेरि गाडीमा आउँदा ट्राफिकहरू जाम हुन्छ भनेर अब हामीले उहाँहरूले हिँडेरै पुर्याउने भन्ने सल्लाह भयो। र अहिले हामी यहाँ आएर डिस्पर्स हुन्छौँ, किनभने 144 इम्पोज भएको छ र उहाँ त्यो कानुन हामीले मान्नुपर्छ। हामी एसकेएम पार्टी भनेको सधैँ कानुन मान्ने पार्टी हो। त्यसले गर्दाखेरि कार्यकर्ताहरूले मलाई अब यो जुन चाहिँ 300 मिटरदेखि जुन बाहिर बताइरहेको छ, यहाँसम्म उहाँहरूले मलाई एकदम हाँसी हाँसी उहाँहरूले मलाई पुर्याउनु भएको छ। र यहाँदेखि म अब आफै मतलब एक दुईजना साथीहरूसँग म एसेम्ब्लीमा जानेछु र आज मलाई जुन पदभार दिनेछन् त्यो पदभार म एकदमै आज त्यो म ग्रहण गर्नेछु भनेर भन्न चाहन्छु। र विशेष गरेर म 26 आरिथाङमा मेरो प्यारा आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया म कहिले बिर्सिने छुइनँ र यसरी तपाईँहरू जुन पाराले म काम गर्दै आइरहेको छु, त्यसरी नै म काम गरिरहन्छु। र सारा सिक्किमे हाम्रो एसकेएम पार्टीको जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन्छु। र सबैभन्दा धेरै धन्यवाद म हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान बीएस गोले सरलाई दिन चाहन्छु कि उहाँले मलाई एउटा यो पदको लागि एउटा योग्य व्यक्ति सम्झेर आज मलाई उहाँले विश्वास गर्नुभएको छ र म उहाँको विश्वासमा एकदमै खरा उत्रिन्छु भनेर म उहाँलाई वचन पनि दिन चाहन्छु। धन्यवाद।
छोडेर ल, तिमी गर, हामी गल्ती।
हामी जाने। Thank you. Thank you.